दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाली सेना र रवि लामिछानेको साथ बालेनले के भन्छन्? नयाँ आइजिपी नियुक्तिको पूर्व सन्ध्यामा बालुवाटार र बुढानीलकण्ठमा शक्ति केन्द्रको छलफल सुरु। बसन्त बहादुर कुँवरको अब रिटायर हुँदै मौलिक चाडपर्वहरू आपसी सद्भावका प्रतीक भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। होलीमा विदेशी पर्यटक पनि काठमाडौँमा रङ्गिए। काठमाडौँमा ट्राफिक प्रहरीले गर्यो चेक जाँचमा कडाई। यस्तो छ पछिल्लो अपडेट। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। संस्कृति तथा पहिचानको संरक्षण गर्न आवश्यक भएको माधव कुमार नेपालको भनाई। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि सरकारमा जाने तयारी। माओवादी केन्द्रले 3वटा मन्त्रालय लिएर सरकारमा जाने तयारी र राजावादी विरुद्ध सबै दल मिलेर प्रतिकात्मक सङ्घर्ष गर्ने तयारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा, होलीको पर्वसँगै रङ्गियो राजतन्त्रको माहौल र तात्यो देश। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल प्रहरी 30 वर्ष सेवा अवधि नहटेपछि आउँदो चैत्र 4 गतेबाट वर्तमान आइजिपी बसन्तबहादुर कुँवर अनिवार्य अवकाशमा जाँदै गर्दा नयाँ आइजिपीका लागि विभिन्न अड्कलबाजी सुरु भएको छ। कुँवर अवकाशमा गएपछि नेपाल प्रहरीले नयाँ 31औं महानिरीक्षक आइजिपीमा दावी गरिरहेका एआइजीहरूको बारेमा बालुवाटार र बुढानीलकण्ठमा बारम्बार छलफल गर्न थालेका छन्। यैबीचमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव आइतबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। आइतबार अपराह्न राजदूत श्रीवास्तवले सभापति देउवालाई भेटेर समसामयिक विषयमा छलफल गरेको सभापति देउवा निकट स्रोतले जनाएको छ। यद्यपि यो विषयलाई नेपाली कांग्रेसले बाहिर ल्याउन चाहेको छैन। नेपालमा सुरक्षा अङ्गका प्रमुखहरू परिवर्तन हुने बेलामा भारतीय राजदूतावासले चासो राख्ने गरेको भनाइहरू आउने गरेका छन्। संगठनमा नयाँ आइजिपी आउने भएपछि पुरानालाई विदाई र नयाँलाई स्वागतको तयारी भव्य भइरहेको बेला राजदूतले कांग्रेस सभापति देउवालाई भेटेपछि आइजिपीमा बाहिर हल्ला चले जस्तो नहुन सक्ने अनुमान गरिएको छ। यतिबेला आइजिपी सचिवालय निवास दुवैतिर सहयोगीहरू आउने जाने क्रम चलिरहेको छ। आइजिपी को हुन्छ भन्ने निश्चित छैन। मन्त्री परिषदको बैठकले चैत्र 4 गतेसम्म नयाँ आइजिपी तय गर्नेछ। नयाँ आइजिपीमा दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ मध्ये एकजना हुने निश्चित छ। थापा, तामाङ र गिरी मध्ये एकजना आइजिपी हुने भएकाले तिनैजना आफू हुनका लागि दौडधुप गरिराखेका छन्। यद्यपि एकले अर्कालाई निषेध गर्ने गरी अगाडि बढेका छैनन्। उनीहरूमध्ये एकजना आइजिपी भएपछि 6 आइजी पद रिक्त हुनेछ। सो पदका लागि उनीहरूभन्दा बढी दौडधुप सुरु भएको छ। अब हुने 6 एआइजी मध्येबाट 32औं र 33औं आइजिपी हुने भएपछि उनीहरूले आफूलाई केन्द्रमा राखेर बढुवाका लागि शक्ति केन्द्रलाई लबिङ गर्न थालेका छन्। 4 चैत्रमा बस्ने युवा त्योभन्दा अघि बस्ने मन्त्री परिषदको बैठकले नयाँ प्रहरी महानिरीक्षकमा नियुक्ति गरी कुँवरको विदाई गर्ने भएको छ। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले बुधबार उक्त मुद्दामा मागदाबी नपुग्ने फैसला गरेको हो। संवैधानिक इजलासमा विचाराधीन रहेको तत्कालीन प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका विषयमा टिप्पणी गरेको र वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले लक्षित गरेर अभिव्यक्ति दिएको उल्लेख गर्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले 2077 माघ 13 गते अवहेलनाको निवेदन दायर गरेका थिए। यसअघि न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश गरेको थियो। आदेशअनुसार 2077 फागुन 6 गते प्रधानमन्त्री ओली आफै उपस्थित भएर लिखित जवाब पेश गरेका थिए। महानुभाव, त्यसैगरी नेपालका हिमाली र पहाडी जिल्लावासीले आज होली पर्व हर्ष उल्लासका साथ मनाइरहेका छन्। रङहरूको पर्वको यो रौनकमा विदेशी नागरिकहरू पनि संलग्न भएका छन्। आज काठमाडौँको बसन्तपुर क्षेत्रमा विदेशी पर्यटकहरूले पनि आपसमा रङ खेलेर होली मनाए। उनीहरू बसन्तपुर, ठमे लगायतका क्षेत्रमा रङ्गिएर हिँडेको दृश्य देखिन्छ। बसन्तपुर लगायत काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा होली मनाउनेहरूको चहलपहल बढेको छ। ठाउँ ठाउँमा होली विशेष कार्यक्रम पनि आयोजना भइराखेका छन्। वसन्त ऋतुको आगमन आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने फागु पर्व अर्थात् होली आज परम्परागत रूपमा विभिन्न रङ्ग र लोला खेली मनाउने परम्परा चल्दै आएको छ। यो पर्वलाई असत्यमाथि सत्यको जितको प्रतीक र पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा समेत लिने गरिन्छ। आज हिमाली र पहाडी जिल्लामा तथा भोलि तराई मधेसका जिल्लामा धुमधामका साथ होली मनाउने गरिन्छ। होलीको अवसरमा सरकारले सार्वजनिक बिदा समेत दिएको छ। होली मनाउन सुरु भइसके काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले चेक जाँचमा कडाई गरेको छ। काठमाडौँ प्रहरी परिसरका अनुसार चेक जाँच र निगरानीका लागि 2700 भन्दा बढी प्रहरी खटाइएको छ। होली पर्वको अवसरमा मानिसहरूले उच्छृङ्खल गतिविधि गर्ने, जथाभावी लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधि हुने भएकाले प्रहरीले चेक जाँच कडाई गरेको हो। दर्शक महानुभाव, त्यसैगरी राजावादीहरूको सक्रियता बढेसँगै माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले प्रतिगामी शक्ति विरुद्ध सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको काठमाडौँमा उपलब्धि पदाधिकारी स्थायी कमिटी पोलिट ब्युरो केन्द्रीय सदस्यको संयुक्त बैठकले परिवर्तनका पक्षमा क्रियाशील सबै दललाई एकताबद्ध भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा तथा निरङ्कुशता विरुद्ध अगाडि बढ्न आग्रह समेत गरेका छन्। पोलिट ब्युरो सदस्य ताज मोहम्मद मियाले बैठकमा पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे समीक्षा गरिएको, गणतन्त्रात्मक व्यवस्थालाई थप समुन्नत र सुदृढ गर्न, समाजवादी गणतन्त्र कायम गर्न सबै लोकतान्त्रिक शक्तिसँग सहकार्य गर्ने निर्णय गरेको जानकारी दिए। बैठकमा गणतन्त्रको रक्षाका लागि आगामी चैत्र 1 गते पार्टीले सबै जनवर्गीय संगठनका प्रतिनिधिलाई काठमाडौँमा प्रशिक्षण दिने र त्यस कार्यक्रमलाई प्रभावकारी बनाउने विषयमा छलफल गरिएको जानकारी दिएका छन्। बैठकले विभिन्न गतिविधि सञ्चालन गर्न जनपरिचालनका कार्ययोजना तथा भावी आन्दोलनका कार्यक्रम घोषणा गरी त्यसलाई प्रभावकारी बनाउने बारे छलफल र चैत्र 1 गते पत्रकार सम्मेलन मार्फत पार्टीको कार्ययोजनाबारे जानकारी दिने निर्णय गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी राजावादीहरूको प्रदर्शनले झस्किएका गणतन्त्रवादी शक्तिहरू एक ठाउँमा आउन विभिन्न प्रयास गरिराखेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त हुलाकी मार्गमा चलाइरहेको जागरण अभियान समेत स्थगित गरेर नेताहरूलाई काठमाडौँ केन्द्रित गरेको छ। अनपेक्षित रूपमा गरिएको उक्त कार्यक्रम स्थगन निकै अर्थपूर्ण रहेको छ। बालुवाटार स्रोतका अनुसार प्रतिक्रियावादीहरू सलबलाएको भन्दै माओवादी समेत सत्ता गठबन्धनमा सामेल हुने कोसिस गरिराखेको छ। साथै नेपाली काङ्ग्रेस र एमाले माओवादी लगायत गणतन्त्र पक्षधर शक्ति एक ठाउँमा उभिएको सन्देश दिन उनीहरूले संयुक्त भेला र प्रदर्शन पनि गर्ने प्रस्तावमा छलफल चलेको छ। छलफलमा सहभागी स्रोतका अनुसार अहिले पावर सेयरिङका विषयमा सघन छलफल भइराखेको छ। माओवादीले चारवटा मन्त्रालय, केही संवैधानिक पद र सर्वोच्च अदालतको एकजना न्यायाधीश आफूले पाउनुपर्ने दावी गरेको छ। तर काङ्ग्रेस एमाले भने तीनवटा मन्त्रालय दिन सकिने जनाउ दिएका छन्। अहिलेसम्मको छलफल अनुसार माओवादीले भौतिक पूर्वाधार, ऊर्जा र पर्यटन मन्त्रालय पाउने देखिएको छ। संविधान संशोधन र जनजीविकाका विषयमा तीन दल अब एक ठाउँ हुने भएका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार पोखराबाट काठमाडौँ फर्किँदा उनको स्वागतमा उर्लेको भिडले नेपालमा राजतन्त्र पुनर्स्थापना हुने अड्कल काट्न थालिएको छ। पूर्व राजा शाहको काठमाडौँ आगमनलाई राजावादीहरूले राजतन्त्र दैलोसम्म आइपुगेको जस्तो व्याख्या गरिराखेका छन्। पूर्व राजाको काठमाडौँ आगमनपछि राजनीति गरमराएको छ भने देश गणतन्त्रवादी र राजावादीको कित्तामा विभक्त भएको छ। राजावादी भनेर चिनिने राप्रपा र राप्रपा नेपालले पूर्व राजाको स्वागत गरेर हौसिएको छ भने गणतन्त्रका लागि लडेका राजनीतिक शक्तिहरू एकअर्कालाई दोषारोपण गरिराखेका छन्। एक महिना लामो पोखरा बसाई सकाएर आइतबार राजधानी फर्किएका पूर्व राजा शाहलाई विमानस्थलबाट महाराजगञ्ज स्थित उनको निवाससम्म स्वागत गरिएको थियो भने उनको पक्षमा समर्थकहरूको ठूलो भिड देखिएको थियो। पूर्व राजाको समर्थनमा देखिएको भिडलाई नेपालमा राजतन्त्र पुनर्बहालीको आधार तयार हुँदै गरेको दावी राजावादीहरूले गरेका छन् भने गणतन्त्रवादीहरू राजतन्त्र पुनर्स्थापना हुनै नसक्ने तर्क गरिराखेका छन्। पूर्व राजालाई नारायणहिटीमा पुनः फर्काउने राजावादीहरूको दावीको आधार भने कमजोर छ, किनकि संसदमा ती दलहरूका संख्यात्मक उपस्थित भने न्यून छ। यद्यपि राजतन्त्र पुनर्बहालीको पैरवी गरिरहेका ती दल र केही समूहहरूले जनमत संग्रह हुनुपर्ने पनि माग गरिराखेका छन्। तर गणतन्त्र घोषणा भएपछि भएका निर्वाचनहरूमा राजतन्त्र पुनर्बहालीको मुद्दा उठाइरहेका दलहरूले पाएको जनमत भने निर्णायक भने देखिँदैन। राजतन्त्र गणतन्त्र बीच जनमत संग्रहकै झल्कोका रूपमा हेरिएको 2064 सालको संविधान सभा निर्वाचनमा गणतन्त्र पक्षधर शक्तिहरूले दुई तिहाई भन्दा धेरै मत पाएका थिए। त्यही निर्वाचनपछि बसेको संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेका थियो। गणतन्त्रको नारासहित सशक्त विद्रोह मार्फत मार्फत शान्ति प्रक्रियामा आएको तत्काल माओवादी पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको थियो। संविधान सभा निर्वाचन अघि नै माओवादी सहित नेपाली काङ्ग्रेस र नेकपा एमाले समेतका 7 दलले गणतन्त्र घोषणा गर्ने 12 बुँदे समझदारीमा हस्ताक्षर गरेका थिए। संविधान सभाको पहिलो निर्वाचनमा परम्परागत रूपमा राजतन्त्र पक्षधर चिनिएका 3वटा दल थिए भने तीमध्ये कमल थापा नेतृत्वको राप्रपा नेपाल राजतन्त्रको पक्षमा खुलेर देखिएको थियो भने राप्रपा र राष्ट्रिय जनशक्ति पार्टीले आफ्नो पक्षधरता स्पष्ट गरेका थिएनन्। कुल 1,07,39,078 मत सदर भएको त्यस निर्वाचनमा राजतन्त्र पक्षधर भने चिनिएका ती 3वटा दलले समानुपातिकतर्फ कुल 3.9% मत पाएका थिए। त्यतिबेला।